Hello and welcome to Aarush SC unscripted vlog. आज मैले बाइक किनेको टोटल 30 दिन भयो, त्यही भएर फर्स्ट सर्भिसिङ गर्न जाँदैछु। इभन दो मेरो बाइक टोटल 753 किलोमिटर मात्रै कुदेको छ अनि यसले मलाई एभरेजमा 22 को माइलेज दिएको छ। Let's start the beast. 30 डेजको फर्स्ट सर्भिसिङ गर्न जाँदैछु। ए नयाँ जुत्ता मेरो रिबोक दुबईबाट किनेको लिमिटेड एडिसनवाला। ट्रायम्फ सोरुममा कल गरेको, धेरै भिड छैन रे, छिटै हुन्छ। Let's go. अनि फर्स्ट सर्भिसिङ पछि मलाई कति माइलेज दियो, के के चेन्ज फिल भयो म हजुरहरूलाई भन्छु। मैले अघि नै कोल्ड स्टार्ट गरिसकेको थिएँ, त्यही भएर अहिले धेरै बेर कोल्ड स्टार्टमा नराखौँ। Let's go. मेरो नयाँ जुत्ताको त वाट लाग्ने भएछ। Let's go. अघि नै जाम भनेको पानी परेर रोक्नु पर्यो अलिकति। यस पानी सिम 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 परिरहेछ, शरीरमा लागिरहेछ, राम्रो फिल भइरहेछ। साथी पनि आउँछु भनिरहेको थियो, खै फोनै उठाएको छैन, 8-10 चोटि गरिसकेँ। आज फर्स्ट सर्भिसिङ गर्न गएको हो ट्रायम्फ सोरुम। कति बिल हुन्छ, कति कस्टिङ हुन्छ, के के चेन्ज हुन्छ, म मिल्यो भने सबै देखाउँछु। अनि मेरो एक्सपिरियन्स भन्नुपर्दा, यो 1 मन्थको एक्सपिरियन्स भन्नुपर्दा चाहिँ अब मलाई लागेको थिएन म, किनकि स्कुटीबाट डाइरेक्ट बाइकमा आएको, योभन्दा अगाडि मैले कुनै पनि बाइक चलाएको थिइनँ। अनि त्यो हिसाबले हेर्ने हो भने पनि मलाई अलिकति कन्फिडेन्ट थिएन सुरुमा यो बाइक लिँदाखेरि। रहर रहरमा लिएको हो, मन परेर लिएको हो। अनि त्यति कन्फिडेन्ट थिएन कि यो बाइक लिएपछि म चलाउन सक्छु सक्दिनँ। यत्रो 200 केजी, अलमोस्ट 200 केजी, 185 केजी, अनि यता यो लेग गार्ड सेग गार्ड हालेर पछाडि त्यो हालेर अलमोस्ट 2 केजी नै हुन्छ फुल फिल ट्याङ्की गऱ्यो भने त। अनि त्यही ह्यान्डल गर्न सक्छु सक्दिनँ फिल भइरहेको थियो। अनि एकैचोटि 110 सिसी स्कुटरबाट डाइरेक्ट 400 सिसीको बिस्टमा अपग्रेड हुँदाखेरि कति गाह्रो हुन्छ भनेर सोचिरहेको थिएँ। तर त्यो सबै कुरा साइडमा मलाई केही पनि गाह्रो भएन भन्ने हो भने ल म यति चाहिँ भन्छु, यो बाइक किन्दाखेरि अगर फर्स्ट टाइमर पनि कोही बाइक अन गर्न चाहनुहुन्छ, हजुरको फर्स्ट बाइक यो ट्रायम्फ 400 एक्सलाई बनाउन चाहनुहुन्छ भने पनि म 100मा होइन 200% रिकमेन्ड गर्छु। It's very easy. त्यो गियर सिफ्ट, धेरै गियर चेन्ज गरिराख्नुपर्ने झन्झट छैन यसमा। त्यो चाहिँ सबैभन्दा मलाई बेस्ट पार्ट लागेको। अब म 3 गियरमा पनि 15-20 को स्पिडमा चलाइराखेको हुन्छु क्या ट्राफिकहरूमा पनि। अनि अरू कुरा भन्ने हो भने it's very fun to ride क्या, easy to ride, easy to handle. अब चाहिँ त्यो युटर्नहरू गर्न चाहिँ अलिकति गाह्रो हुन्छ किनकि यसको टर्निङ रेडियस धेरै छ। र मलाई सबैभन्दा गाह्रो भएको यो बाइकमा भनेको यो राइट साइडमा ब्यालेन्स गर्नु हो क्या। अब जस्तै मलाई यो अहिले यही रोडमा, सानो रोडमा मलाई युटर्न गर्नु पऱ्यो भने लास्ट गाह्रो हुन्छ यो साइडमा। यो साइडमा त्यति हुँदैन, यो साइडमा चाहिँ मेरो धेरै गाह्रो हुन्छ। इभन 5-6 चोटि लडी पनि सक्छ यो साइडमा, thanks to this leg guard, यसले बचाएको छ मलाई। अनि पानी परिरहेछ। त्यही मेरो छोटकरीमा भन्ने हो भने यो बाइक मेरो 1 मन्थको रिभ्यू भन्ने हो भने बेस्ट क्या, बेस्ट। त्यो यो बाइकको मेरो 1 मन्थको एक्सपिरियन्स भन्ने हो भने it's very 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 adventurous, feel good हुन्छ नि। मैले मेरो फर्स्ट बाइक हो, मलाई गाह्रो फिल हुनुपर्ने, मलाई अप्ठ्यारो फिल हुनुपर्ने, तर त्यस्तो केही भएन। मैले लाइफमा फर्स्ट बाइक चलाएको यही हो। योभन्दा अगाडि मैले स्कुटी चलाएको थिएँ।
अनि स्कुटी चलाउँदाखेरिको र स्कुटीबाट डाइरेक्ट यो 400 सीसीमा अपग्रेड गर्दाखेरि मलाई त्यस्तो केही प्रब्लम भएन भनौँ न। It's very easy. मैले सोचेको थिइनँ मलाई यति इजी हुन्छ भनेर यो बाइकमा। ल अब यता सोरुम पनि आइपुग्न आँट्यो, अब यता सर्भिसिङ पनि गराउनु पर्छ। ए हामीहरू
म त लाङ झर्छु क्या, स्क्राम्बलर हो बालो।
मेरा ओइ म आरएसएससी अनस्क्रिप्टेड।
टाइम टेल चाहिँ म केटाको टाइम टेल।
म चाहिँ 37.5 NM है।
हामीहरू जाँदैछौँ हेलमेट्स नेपाल त साइड स्ट्यान्ड हेर्न अनि अरू पनि के के हेर्न ल्याङ ल्याङ गर्न जाँदैछौँ गयो। ल मेरो फर्स्ट सर्भिसिङ मेरो रेडी छ। फर्स्ट सर्भिसिङ र बाइक वासपछि बाइक नयाँ भयो। फाइनली मेरो फर्स्ट सर्भिसिङ डन भयो। एक महिनामा सर्भिस म्यानुअल बुक पनि पायो र मेरो कति बिल आयो म अहिले हजुरलाई भन्छु। रिभिल गरिदिनु त कति कस्ट आयो। ल गरिदिउँ। मेरो टोटल कस्ट भनेको 3851, जसमा ओइल फिल्टर अनि रिङ अनि प्रोलुप चेन्ज भएको छ। 3851 ठिकै होइन फर्स्ट सर्भिसिङ कस्ट। ल मेरो बाइकभित्र वास भइरहेछ, पानी पनि पर्न आँटिरहेछ, मौसम त दिल गार्डन गार्डन भइरहेछ। यस्तो मौसममा के गर्नुपर्छ?
धेरै कुरो गर्नुपर्छ, अहिले नगरौँ होला।
ल हुन्छ, फेरि ए सर्टिफिकेट हुन्छ फेरि। त गाइस ऊ मेरो ट्राइम टेल्स, उसको चाहिँ यहाँ रातो छ। कति हजार किलोमिटर कुदिसकेको छ?
4000, 4000।
4000। मेरो 758। चिया खान कतातिर जाने हो?
त्यहाँ जाउँ, कता जानु तपाईँ?
ल मेरो बाइक फर्स्ट सर्भिसिङ भइसक्यो। ल त ल। So let's see how it feels. सुरुमै हल्का हल्का भएको महसुस त फिलिङ त आइरहेछ। कता घरै जाने हो र?
कहाँ जानु त?
पानी
हिमाल के अरे बाइकर्स क्याफे बस्दा भइहाल्छ नि।
बाइकर्स क्याफेमा त्यहाँनिर महँगो छ क्या, भर्खर यत्रो खर्च भएको छ, भर्खर यत्रो खर्च भएको छ, फेरि पानी पो परेछ यार, पानी पो परेछ त यार।
के अरे बाइकर्स क्याफेमा बस्नु अरे एकछिन।
त्यहाँ महँगो छ क्या, भर्खर यत्रो खर्च भएको छ।
जाउँ नि यतापट्टि जान त फ्री हुनुपर्ने त यार। अरे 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 बाइक त अलिकति हल्का हल्का फिल भइरहेछ फर्स्ट सर्भिसिङ गराएदेखि। अरे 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 ओइ बाइक त अलिकति खुले खुलेको जस्तै फिल भइरहेछ त, खुले खुलेको फिल भइरहेछ बाइक।
खुलेको खुल्छ त, यता जाने होइन?
पानी परिरहेछ, के भएको यार, पुरै भिज्ने भयो त यार, पुरै भिज्ने भयो। मेरो रेनकोट छ, रेनकोट झिक्नु पर्ला जस्तै छ। रेनकोट रेनकोट
पुरा रेनकोट लाउने म चाहिँ भिज्ने।
पानीमा भिज्यो भिज।
रातो पुल र पहेँलो कालो पुल र पहेँलो पुलको बिचमा दारी भाइ भन्ने छ नि, त्यहाँ पाउँछ, त्यहाँ मैले के गरेको ठाउँमा त अलिकति अगाडि होइन।
ल ल पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। ल पानी परिरहेछ गाइस, पुरै भिजिरहेछ यार, पुरै भिजिसके। एक त यो भाइजरमा पानी जमेर केही देखेन। ल गाइस मैले त एकछिन रोकेर भए पनि यो रेनकोट ओढेँ, पानी परिदियो। अब अघि भर्खर बाइक वास गरेको सबै गयो। कस्तो यो जाम भएर कुदाउनै पाएको छैन बाइक। फर्स्ट सर्भिस पछिको एक्सपिरियन्स सेयर गरौँ भनेको। ल फर्स्ट सर्भिस पछिको एक्सपिरियन्स भनेपछि दामी रहेछ, बाइक खुलेको खुलेको जस्तै फिल हुने रहेछ। धन्न यो मेरो डिजेआईको ओस्मो एक्सन प्रोको वाटरप्रुफ हो भन्छ, त्यही भएर यो टेस्टिङमा राखेर मैले सुट गर्न खोजेको। हेरौँ नि, वाटरप्रुफ भनेर मात्रै बेचेको हो कि साँच्चीकैको वाटरप्रुफ रहेछ, त्यही भएर मैले भिडियो रेकर्डिङ गरिरहेको। किनकि मसँग वायरलेस माइक छ, त्यही भएर यो सबै यसको पोर्ट्सहरू सबै सिल छ, पानी छिर्दैन। अनि हेरौँ कतिको वाटरप्रुफ रहेछ, बिग्रियो भने वारेन्टी क्लेम भइहाल्छ, मसँग भ्याट बिल छँदैछ। तर बाइक अलिकति ओपन ओपन खुलेको खुलेको जस्तै फिल भइरहेछ। लास्टै पानी परिरहेछ यार। यस्तोमा त यो भाइजरले केही देखेको छैन यार, एउटा रेन प्रुफ भाइजर पनि लगाउनु पर्ने भयो। यस्तो बेला चिया र पकौडा खान पाएको होला बेस्ट हुन्थ्यो। पानी परेको सिजनमा तातो तातो चिया दुधको अनि पकौडा, गरमा गरम पकौडा, चिया र पकौडाको कम्बिनेसन विथ रेन, उफ। त्यही चिया खानै जाँदैछु गाइज। अब ए मेरो एकजना साथी यहाँ छ। रातो ट्रायम्फ। अनि first reaction after service record पनि राम्ररी गर्न पाइएन यार यो पानीले। तर बाइक अलि हल्का फिल भइरहेछ, त्यही हो। पानी पुरा जमेको रहेछ। अहिले बाइक फर्स्ट सर्भिसिङ पछि बाइकको एक्सपिरियन्स साथसाथै मेरो डिजिआईको एक्सन प्रो 5 को पनि वाटरप्रुफ टेस्ट भइरहेछ।
मैले पिपिएफ गराएको उतै हो क्या।
ए जुम बाइकको सर्भिसिङ पछिको एक्सपिरियन्स साथसाथै मेरो DJI Osmo Action 5 Pro को पनि वाटरप्रुफ टेस्ट भइरहेछ अहिले। हेरौँ कतिसम्म रेकर्ड गर्छ र कतिसम्म के हुन्छ भनेर। Let's see. अहिले फुटेज हेरेपछि थाहा पाइहाल्छ।
गियरमा राखेँ।
गियरमा राख्नु, खै कहाँ छ हौ स्ट्यान्ड? यो पकडा त हेर, यसरी सिधा गर्नु पर्छ।
कसरी ए
हेर यसरी पक्रिने होइन, यसरी गर्ने, यसरी गर्ने।
यता गुड्क्यो।
माहिष्मती साम्राज्य जय बाहुबली। ल हाम्रो चियापाटी फर्स्ट सर्भिसिङ पछिको यो रातो ट्राइम, हरियो ट्राइम दुइटै उता अगाडि। मेरो चाहिँ यो छ, तर तिम्रो बाइक कलरको त टी सर्ट मैले लगाइरहेको छु नि। पानी रोक्यो गाइज, अब घर फर्किँदैछौँ। मेरो साथी गइसक्यो अनि म आफ्नो घरतिर लाग्दैछु। जो फिल राम्रो भइरहेछ, इभन माइलेज पनि अहिले बढ्छ भनेको छ फर्स्ट सर्भिसिङ पछि। Let's see के हुन्छ। यस्तो हम्सहरूमा त मजा आउँछ हौ आजकल त। ट्राफिकहरूमा पहिला पहिला चाहिँ मलाई गाह्रो हुन्थ्यो, अहिले त बानी भइसकेछ।
अहिले त मस्त स्मुथ छ। कस्तो नहेरिकन हिँड्छ मान्छेहरू, आफ्नै धुनमा हिँड्छ क्या। अलिकति अगाडि पछाडि राइट लेफ्ट हेरेर हिँड्नु छैन। पहिला पहिला यस्तो जाम नहोस् जाम नहोस् फिल हुन्थ्यो यो बाइक चलाउँदा। अहिले त ए इजी छ, इजी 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 पिजी।